जय श्री राम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। सोचेको थिएँ महाशिवरात्रीको अवसरमा श्री पशुपतिनाथ मन्दिरमा गएर भोले बाबासँग देशको लागि प्रार्थना गरौँ भनेर। शरीर अस्वस्थ भएको कारणले जान सकिनँ। यो जुन दृश्य हेरिरहनु भएको छ जलेश्वर मन्दिर परिसर बाहिरको हो। मन्दिरको मूल द्वारबाट भित्र छिरेपछिको यो दृश्य हो। हजुर, यो मन्दिर वरिपरिको, जलेश्वर मन्दिर वरिपरिको दृश्य हो। हजुरले यो देख्न सक्नुहुन्छ। यो मन्दिर जुन देखिरहनु भएको छ यो लक्ष्मी नारायण भगवानको मन्दिर हो। एउटा भक्त आफ्नो सानो बच्चालाई चाहिँ दर्शन गराउँदै हुनुहुन्छ। जनकपुर अञ्चलको महोत्तरी जिल्लामा पर्ने यो जलेश्वर मन्दिर भव्य मन्दिर छ। हजुरहरूले देख्न सक्नुहुन्छ। मन्दिर एकदम राम्रोसँग सजाइएको छ र यो मन्दिरको विषयमा पनि म हजुरहरूलाई रोचक जानकारी दिन गइरहेको छु। यो जलेश्वर मन्दिरमा पाल्न हुने भक्तजनहरू यस जलकुण्डमा स्नान गरेर जल बोकेर जलेश्वर महादेवलाई जल अर्पण गर्ने चलन रहेको छ। मन्दिर वरिपरि हेर्दै जाउँ, अरू के के देखिन्छ हजुरहरू पनि मसँगै हेर्नुहोला। अगाडि जुन देखिरहेको पहेँलो कलरको जलेश्वर मन्दिर मेन मन्दिर यही नै हो। त्यो पछि म राम्रोसँग हजुरलाई देखाउने छु। जलेश्वर महादेवको स्थापना राजा जनक महाराजजीले गर्नुभएको भनी किंवदन्ती सुनिन्छ। ओहो, कस्तो फोहोर हेर्नुहोस् न, उता सफा ठाउँ हेरेर आएको, यो फोहोर देख्यो कि मलाई रिस उठेर आउँछ। सफा गर्न किन आउँदैन हामीहरूलाई? हेर्नुहोस् त कस्तो फोहोर थुपारेको। साथीहरू, जनक महाराजजीले आफ्नो राज्यको सुरक्षाको लागि त्यो ताका चार किल्लामा, राज्यको चार किल्लामा चारवटा भोले बाबाको मन्दिरको स्थापना गर्नुभएको भन्ने बुझिन्छ। जस्तो कि कल्याणेश्वर महादेव, क्षीरेश्वर महादेव, जलेश्वर महादेव। एउटा महादेवको चाहिँ मलाई नाम आएन, माफ गर्नुहोला। हजुरलाई थाहा छ भने कृपया कमेन्टमा नाम लेखिदिनु होला। साथीहरू, बर्सातको समयमा जहिले पनि जलेश्वर पानीमा डुब्ने गर्छ। अहिले पनि त्यो ताका पनि जलेश्वर पानीमा डुब्ने भएकोले सायद भोले बाबाको नाम जलेश्वर भएको हो कि या भोले बाबा स्वयं जलमा डुबेर बस्नु भएकोले जलेश्वर नाम रहन गएको हो कि, यो कुरा त मलाई थाहा भएन साथीहरू। अहिले हामी एउटा बाबाको समाधिको दर्शन गरिरहेका छौँ। महापार्वतीको मन्दिर भयो यो। अहिले हामी चाहिँ मेन मन्दिर जलेश्वर महादेवको मन्दिरको दर्शन गरिरहेका छौँ। ओम नमः शिवाय। हे भोलेनाथ, यो देशलाई हजुरको आशीर्वादको खाँचो छ, आशीर्वाद दिनुहोस्, देश बचाइदिनुहोस्। बिस्तारै हामी मन्दिरमा प्रवेश गर्दैछौँ। जलेश्वर महादेवको मन्दिरको जो जलकुण्डको जलको बारेमा धेरै धेरै कथाहरू छ, जसमध्ये यसमा भ्याएसम्म म हजुरहरूलाई सुनाउन गइरहेको छु। जसमध्ये एउटा कथा हो, एउटी बुढी आमा जस्तोसुकै बर्सातमा पनि लौरो टेकेर यो जल अर्पण गर्नको लागि दैनिक रूपमा आउने गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ र यो जल खाएपछि जस्तोसुकै रोग पनि निको हुने धारणा रहेको छ। धारणा मात्र होइन साथीहरू, विश्वास भयो भने गजबको चमत्कार छ यो जलमा। हजुरहरूले आजमाउनु भएको छ कि छैन? हुन त अहिले धर्मको नाश भइरहेको अवस्थामा यस्तो फोहोर जलको कसले विश्वास गर्ने र? त्यसको ज्वलन्त उदाहरण त म स्वयं आफै छु। यो जलको कारणले मेरो ठुलो रोग निको भएको छ। जय भोलेनाथ, हामी सबैको कल्याण गर्नुहोस् र हामी सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। कृपया यो देशलाई बचाइदिनुहोस्। कुनै समयमा यो जललाई खाली गरेर हेर्नको लागि ट्याङ्कर लिएर आएर पम्पिङ गरेर जल निकाल्न खोजिएको थियो। जति निकाले पनि नसकेपछि थाकेको अवस्था थियो रे भन्ने सुनिन्छ। विशेष तिथिको अवसरमा मानिसहरू मिलेर यो जल निकालेर सालमा कतिचोटि हो त्यो त मलाई थाहा भएन, सफा गर्ने गरिन्छ साथीहरू। यो जलेश्वर महादेवको भिडियो आजलाई मैले यति मात्रै देखाउन सकेँ। यदि भोले बाबाको इच्छा भयो भने आउँदो दिनमा म पुनः राम्रोसँग भिडियो बनाउने नै छु साथीहरू। आजको यो भिडियो जलेश्वरको चाहिँ नि म यति मात्र देखाउन सकेँ। यो जलेश्वर वरिपरिको चाहिँ बजार हो हजुर। हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, साथै कमेन्ट गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला। महाशिवरात्रीको अवसर भएकोले मैले जनकपुर स्थित शिवचोकको पनि अलिकति दृश्य मैले देखाउन चाहेँ। यो शिवचोकको चाहिँ नि भोले बाबाको मन्दिरको चाहिँ नि दृश्य हो हजुर। हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि हजुर जनकपुरवासी हुनुहुन्छ भने हजुरहरूलाई थाहै होला। एकछिन परिक्रमा गरौँ, पुरै त घुम्न मिल्दैन मन्दिरभित्रबाट। भोले बाबाको दर्शन गरौँ। महाशिवरात्रीको अवसरमा हामी सबैको कल्याण होस् भन्ने चाहन्छु। भोले बाबाले आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास छ। आजको भिडियो म यहीँ नै टुङ्ग्याउन गइरहेको छु। एकछिन भोले बाबाको दर्शन गरौँ। हजुरहरू पनि सँगै दर्शन गर्नुहोला। यो भिडियो राम्रो लागेमा पुनः एकपटक भन्दैछु, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथीहरूमाझ पुर्याइदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। हस् त, जय भोलेनाथ, जय भोले बाबा। मेरो प्यारो देश नेपालको रक्षा गरिदिनुहोस्, बिन्ती गरिरहेछु।